लमही नगरपालिकाको मजगाउँ, टिकुलीगढ, बड्का घुम्ना, छोड्की घुम्ना, गुर्जीहवा, भुरेपुर, बटुकहवा, केरोनिया, सोनपुर, रनियापुर लगायतका कृषकले लगाएको गरिमा जातको हाइब्रिड धान पसाएको छैन। ती गाउँमा अन्य जातको धानका बाला झुलेका छन्। कतिपयले काटी पनि सकेका छन्, तर धेरै फलाउन भनेर लगाएको हाइब्रिड धान 130 दिन पुगिसक्दा पनि पसाएको छैन। त्यसैले किसानहरू चिन्तित बनेका छन्।
यो नयाँ धान भनेर ल्याएको धान होइन, पहिलो कुरा, किनभने यो 5 वर्ष पहिले पनि यो नामको धान चाहिँ रोप्दै आएको धान हो। तर यो अहिले चाहिँ यो समस्या देखियो। अब समस्या के देखियो भने यसभन्दा पहिले गरिमा नामकै धान रोप्दाखेरि 125 देखि 130 दिनभित्र भित्र्याइसकिएको धान हो। त्यसकारणले मान्छेमा एक किसिमको विश्वास पलाइसकेको अवस्थामा यो अहिले यो वर्ष अलि समस्या देखियो।
गरिमा जातको धान 2072 सालमा नेपाल सरकारले सूचीकृत गरेको बिउ हो। यो धान करिब 90 देखि 95 दिनभित्र 50% पसाइसक्न पर्ने हो, तर अहिलेसम्म कति पनि पसाएको छैन। उक्त जातको धानको बिउ नेपालमा Sunrise Agriculture and Research Centre Tikuligarh दाङले वितरण गरेको हो। भारतमा ब्रिडिङ गरिने भएकाले प्याकिङको समयमा त्रुटि भएको हुन सक्ने सनराइज एग्रिकल्चर एन्ड रिसर्च सेन्टरले आशंका व्यक्त गरेको पीडितहरूले बताएका छन्। रिसर्च सेन्टरले उपलब्ध गराएको तथ्याङ्क अनुसार गरिमा धानको बिउ नेपालमा 21 टन बढी बिक्री भएको छ। Sunrise Agriculture and Research Centre Tikuligarh देउखुरीले विभिन्न 6वटा केन्द्र मार्फत गरिमा धानको बिउ बिक्री गरेको हो। गरिमा धान धेरै फल्ने आशाले 3 कट्ठामा रोपेका मणिराम आचार्य पनि आफूले रोपेको धान नपसाएपछि अन्यलमा परेका छन्।
यहीँबाट ल्याएका हौँ। अब राम्रो फल्छ, यसको दाना ज्यादा लाग्छ, छिटो पाक्छ भनेर हामीले यो धान ल्याएका हौँ। मेरो धान त अब यो धान त मेरो 3.5 कट्ठा जति छ।
मजगाउँका अर्का किसान गुरुप्रसाद चौधरीको व्यथा पनि उस्तै छ। उनले रोपेको धानले 125 दिन काटिसकेको छ, तर गरिमा धानका कारण चामल किनेर खान पर्ने भएकाले उनको परिवारलाई पिरोलेको छ। रोपेको धान नफलेपछि यसको क्षतिपूर्ति वितरक संस्थाले दिनपर्ने माग चौधरीको छ।
अब राम्रो हुन्छ भनेर पोहोर साल त्यही अरू साथीहरूले लगाएको देखेर राम्रो हुन्छ भनेर ल्यायो क्या। अब यो कस्तो हो, के गरिमा हो, त्यो थाहा भएन हामीलाई। अब त्यो त एग्रोभेटले मात्रै थाहा हुन्छ होइन। तर अब के गर्ने, हुन्छ कि हुन्न, अब कसरी गर्ने, के गर्ने, कहाँबाट हाम्रो अब यसको उपाय हुन्छ र यसको के गर्छ, सरकारले गर्छ कि अब त्यो एग्रोभेटले गर्छ।
दाङसहित चितवन, नवलपरासी र बाँकेमा गरिमा जातको धानको बिउ बिक्री गरिएको थियो। गरिमा जातको धान 125 दिनमा काटिसक्न पर्ने भए पनि अझै नपसाएकाले धान नफल्ने सम्भावना न्यून रहेको क्षेत्रीय बिउ बिजन प्रयोगशाला खजुरा बाँकेका वरिष्ठ बाली विकास अधिकृत एवं अनुगमन समिति संयोजक दिलीप कुमार सिंहले बताएका छन्।
धान पसाउने अवस्थामा छैन हैन, अहिले पेनिकल स्टेजमा छ। यो गरिमा धान भन्ने भनेको छ। गरिमा भनेपछि 011 भन्ने भनेको छ। अहिले चाहिँ बोरामा लुज प्याकेटमा के भनेको छ भने गरिमा र 229 भनेको 299 भनेको छ, 299 भनेको छ। अब 299 चाहिँ बोरामा भनेको हुनाले चाहिँ अब त्यो गरिमा 299 हो कि यहाँ पोहोर सालको प्याकेटमा चाहिँ गरिमा चाहिँ 011 भनेको देखिएको छ। त्यसैबाट प्याकेटबाट नै चाहिँ अब चाहिँ हामीले चाहिँ अनुमान गऱ्यौँ कि चाहिँ यसमा चाहिँ फरक जातको नै आएछ। लुज प्याकेटमा गरिमा लेखिए तापनि कुनै चाहिँ भरपर्दो छैन कि त्यो गरिमा नै हो।
धानको बिउ वितरण गर्दा केही बदमासी भएको हुन सक्ने वरिष्ठ बाली विकास अधिकृत सिंहको आशंका छ। बिउको प्याकिङ र भारतबाट ल्याइएको बिउको बोराको अवस्था फरक पाइएको छ। यसमा केही शंकास्पद अवस्था देखिएकाले गहन अनुसन्धान गरी दोषीलाई कारवाही र किसानलाई क्षतिपूर्ति दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।